नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता मधु आचार्यसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कुलचन्दजी, एकदम राम्रो छु।
आरामै हुनुहुन्छ? अब एउटा कांग्रेसका नेताका लागि आजका दिनमा गर्ने धेरै प्रश्नहरू छन्। विशेष महाधिवेशन चाहिँदैन भन्ने खालका अर्का नेताहरूका पनि प्रश्न छन्। सबैको समग्र हेर्ने हो भने चाहिँ एउटा प्रश्नमा आएर त्यो जोडिँदो रहेछ, सुधारिएको कांग्रेस कहाँ छ भनेर। कहाँ छ त्यो कांग्रेस अहिले?
सुधारिएको कांग्रेस अहिले त खास गरी पार्टीको माथिल्लो तहमा मात्रै देखिएको छ। किनभने हामीले नेपाली कांग्रेसलाई जुन परिवर्तित सन्दर्भमा परिवर्तन गर्यौँ त्यसको 5 दिनभित्रमा हामी नोमिनेसनमा जानु पर्यो। र तपाईँलाई बताइदिउँ, अघिल्लो दिनसम्म पनि 6 गते नोमिनेसन थियो, 5 गतेसम्ममा पनि उम्मेदवारको विषयमा त्यतिखेरको तत्कालीन स्थितिले जो चाहिँ विशेष महाधिवेशनभित्र रहनु भएको अथवा त्यसमा सहभागी नरहिराख्नुभएका नेताहरू पनि जो नेपाली कांग्रेसभित्रै हुनुहुन्थ्यो, चार तारे झन्डाभित्र हुनुहुन्थ्यो, रुखभित्रै हुनुहुन्थ्यो, उहाँहरूसँग टिकटको विषयमा हामी छलफलमै थियौँ। खास गरी हामी यो विशेष महाधिवेशनतर्फबाट देवराज चालिसेजी र म छलफलमा थियौँ। अर्को तर्फबाट बालकृष्ण खाँडजी, डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्थ्यो। हामी अघिल्लो दिनसम्म पनि छलफलमै थियौँ। त्यस कारणले गर्दा टिकटको निर्णय गर्ने, नोमिनेसन गर्ने, नोमिनेसन भइसकेपछि त सबै फेरि आफ्नो आफ्नो निर्वाचन क्षेत्रतिर दौडिने कामहरू भयो। त्यसले गर्दाखेरि न हामीले सातै प्रदेशमा पार्टीले लिएका नयाँ नीति, नयाँ नेता, नयाँ कार्यक्रमको विषयमा चाहिँ मतलब साथीहरूका बिचमा सन्देश सम्प्रेषण गर्न सक्यौँ। अब त्यसलाई तपाईँको 77 जिल्लामा पुर्याउने, 165वटै प्रतिनिधि सभा क्षेत्रमा पुर्याउने, अब सबै पालिकाहरूमा पुर्याउने कुरा त टाढै रह्यो, होइन। अहिले पनि हामीले यदि सोध्यौँ भने विशेष महाधिवेशन मार्फत को को केन्द्रीय सदस्यहरू हुनुभयो भनेर भन्यो भने पनि मलाई लाग्छ धेरै त केन्द्रीय समितिमा भित्रै भएकाहरू या नजिकै पार्टीभित्रमा बसेर काम गर्ने साथीहरूलाई पनि जानकारी हुन सकिरहेको छैन, अथवा उहाँहरूले त्यो पनि अब थाहा छैन, सबैलाई त्यो इन्फर्मेसन पनि छैन। त्यसकारण यो कांग्रेस पक्कै बदलिएको छ, तर बदलिएको विषयलाई आम जनताको पुर्याउन हामीसँग समय नभएको कुरा सत्य हो।
तपाईँ त इन्जिनियर पनि, पार्टीको सङ्गठन हुन्छ, संरचना हुन्छ, त्यो माथिबाट टक्क निर्देशन दिने अथवा सञ्चार गर्ने भने तल्लो तहसम्म पुग्छ भनिन्छ होइन। जसरी इन्जिन जान्छ नि, एउटा बाइक स्टार्ट गर्ने हो भने त त्यो त हरेक इन्जिन एकैचोटि स्टार्ट हुन्छ, त्यो पार्ट पूर्जासम्म तेल पुग्छ, मोबिलले काम गर्छ। कांग्रेसमा चाहिँ त्यो नहुँदो रहेछ।
होइन, मैले तपाईँलाई भने टेक्निकल्ली यी कुराहरू भए, तर त्यसलाई चाहिँ मतलब आत्मसात गर्ने, त्यसलाई त्यही ढङ्गले बुझ्ने, त्यही किसिमले परिचालित गर्ने। तपाईँले भन्नुभयो सफ्टवेयरको पार्टमा मेसेज जाने कुराहरू गयो, तर हार्डवेयरको पार्टमा त्यसलाई त्यही ढङ्गले ग्रहण तुल्य बनाउनको लागि समयले नदिएको कुरा सत्य हो। किनभने म तपाईँलाई भनौँ, सरसर्ती हेर्दाखेरि पनि कांग्रेस कहाँ कहाँ सुध्रिएछ, कहाँ कहाँ बदलेछ भनेर भन्दाखेरि पनि धेरै कुरामा छ, तर 7वटा कुरा मैले बुँदागत रूपबाट भन्छु, सट्टै हेर्दाखेरि फेरि आम जनताले चाहे अनुसारै भएको छ।
प्लिज।
आम जनताले के भन्नुभयो भनेर भन्दाखेरि नेपाली कांग्रेस अरू पार्टीहरू पनि अब नेतृत्वमा सधैँ एउटै किसिमको सिन्डिकेटबाट मुक्त रहो, यो म्युजिकल चेयरबाट अलग रहो र नेतृत्वको हस्तान्तरण पनि गर, पुस्तान्तरण पनि गर भन्ने किसिमको आग्रह जनताको थियो। कांग्रेसले त्यसलाई राम्रोसँग सुन्यो, हस्तान्तरण पनि गर्यो, पुस्तान्तरण पनि गर्यो। युवा नेता गगन थापालाई पार्टी सभापति बनायो। नीतिगत रूपबाट हेर्ने हो भने कांग्रेसले धेरै कुरामा नीतिगत चाहिँ मतलब नयाँ नवीनताहरू जोडेका छ। सामान्य एउटै भन्नुहुन्छ भने पनि 1 2 3 4 भन्ने प्रिन्सिपल, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद हुँदाखेरि चाहिँ मतलब एकचोटिभन्दा, दुईचोटिभन्दा, तिनचोटिभन्दा, चारचोटिभन्दा नहुने भन्ने किसिमको कुरा क्लियर पनि गरेका छ। पार्टीले विधानमा पनि पर्याप्त परिमार्जन गर्यो, होइन?
गरेको छ।
र विधानको सबभन्दा ठुलो चाहिँ फोकस के भयो त भन्दाखेरि अब पार्टीलाई आम खुला सदस्यमा लैजाने, होइन, क्याडर्स बेस्ड होइन, मास बेस्ड उसमा लैजाने र पार्टीको आदर्श सिद्धान्तलाई ग्रहण गर्ने, आत्मसात गर्ने सदस्यलाई पार्टीको सबै निर्णयको चाहिँ जिम्मेवार बनाउने। अब सबैभन्दा पावरफुल पार्टीमा को हुन्छ त भन्दा पार्टी सदस्य हुन्छ, उसैले उम्मेदवार पनि छान्छ, उसैले पार्टी नेता पनि छान्छ। भनेपछि विधानमा पनि धेरै सुधारहरू भएका छन् जो आम खोजी थियो, चाहना थियो। तपाईँको सबैभन्दा बढी जनताले यो बिचमा नरुचायो के हो भन्दाखेरि पार्टीको चुनावमा हुने गठबन्धन, हैन।
हो।
काङ्ग्रेसले यो गठबन्धनमा नजाने कुरालाई लिड गर्यो, यो परम्परालाई ब्रेक गर्यो र त्यसका कारण गर्दाखेरि अहिले सबै दलहरू आफ्नो आफ्नो हिसाबले चुनाव लड्ने स्थितिमा पनि पुग्यो, हैन। धेरै कुरा सुधार गरेका छ तपाईँको यहाँभन्दा।
तर त्यो यही ठ्याक्कै यहीँनिर चाहिँ मैले रोकिहालेँ तपाईँलाई। यही शब्दलाई हेर्ने हो भने त फेरि आज काङ्ग्रेसीहरू नै भनिरहेछन् गगन न प्राविधिक हुन सके न सैद्धान्तिक हुन सके। जस्तो गठबन्धन भएन, 22-25 ठाउँ जित्न सक्ने ठाउँ रहेछ गठबन्धन हुँदा, त्यो गुम्यो होइन?
त्यो चाहिँ होइन। फेरि म तपाईँलाई बताइदिउँ, यो गठबन्धन भन्ने हिसाबलाई हामीले अर्थमेटिकका रूपले मात्रै, अङ्कगणितीय हिसाबले मात्रै जोडेर हेर्न खोज्यौँ भने एउटा पिक्चर देखिएला, तर राजनीतिमा त्यो हुँदैन।
अह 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 अह
यदि गठबन्धन गरेर अहिले दलहरू गएको भए बरु एक्लै एक्लै चुनाव लड्दाखेरि आफ्नो आफ्नो हिसाबले चाहिँ मतलब कार्यकर्ताहरूले जे जति समेट्न सकिन्थे जोडिन सके, एउटा मत ल्याए, हार्ने जति छुट्टै अलग राख्नुहोस् त्यसलाई।
अह
यदि गठबन्धन गरे भए योभन्दा नराम्रो हालत यी सबै दलको हुन्थ्यो। काङ्ग्रेसको यति सिट नै आउँदैन थियो, एमाले जति ल्यायो त्यो पनि सिट आउँदैन थियो, नेकपाको पनि त्यो सिट आउँदैन थियो र त्यसको खिलाफमा झन् यति चर्को प्रतिक्रिया जान्थ्यो, हैन। चर्को प्रतिक्रिया बन्न नपर्दा नपर्दै त मान्छेहरू पहिल्यै जुन चाहिँ दिमागमा एउटा कुरा चाहिँ मतलब तय भइसकेको थियो, त्यो खास गरी भन्नुहुन्छ भने काङ्ग्रेसको यो रूपान्तरण विशेष महाधिवेशन भन्दा नै अगाडि आम मतदाताले एउटा मानसिकता जुन बनाइसकेका थिए, यहाँ त के हो भन्दाखेरि काङ्ग्रेस बदलियो तर मतदाताको त्यो बनिसकेको मानसिकता बदल्न सकिएन।
भनेको विद्रोह ढिलो भएछ।
अब विद्रोह भनौँ या विधान त जुन चाहिँ विशेष महाधिवेशनमा जाने स्वाभाविक महाधिवेशन प्रतिनिधिको अधिकारको कुरा थियो, त्यो चाहिँ ढिलो भयो, धेरै ढिलो भयो।
अह
वास्तवमा के भन्दाखेरि यही कारणले गर्दाखेरि नै पार्टी परिवर्तन गर्ने कुरालाई हामीले दसैँ तिहार नभनिकन पनि मतलब जुन मेहनतपूर्वक लाग्यौँ त्यसलाई त्यही किसिमको महत्त्वका साथ अरू नेताजीहरूले बुझिदिनु भएन, होइन। उहाँहरू नियमित अधिवेशन भनेर भन्नुभयो, तर नियमित अधिवेशन गर्नपट्टि पनि लाग्नु भएन। नियमित अधिवेशन भन्ने अल्मल्याउने अल्मल्याउने समय मात्रै कटाउने हो, नियमित हुन पनि नदिने, अनि विशेष अधिवेशन गर्नको लागि मौकै नदिने, समय नै नराख्ने, होइन।
अह अह अह
र त्यो बेलासम्म जाँदाखेरि साथीहरूले यति थकाउने कि त्यहाँ बाटोमा जानै नसकुन् भनेर लाग्ने।
अह
अनि तपाईँको अब जब नियमित अधिवेशन उहाँहरूले गर्नु भएन, विशेष अधिवेशन हुनु त सुनिश्चित छँदै नै थियो, किनभने त्यत्रा महाधिवेशन प्रतिनिधिहरूको चाहिँ मतलब हस्ताक्षरलाई त्यत्तिकै सडकमा छोडेर हिँड्ने कुरा कसैको पनि सम्भव हुँदैन थियो।
अह
महामन्त्रीजीहरूले लिड गर्नुभयो, विशेष महाधिवेशन त भयो। तर त्यति हुँदा हुँदै पनि उहाँहरू त्यो विशेष महाधिवेशनमा सहभागी भइदिनु पर्थ्यो।
अह
अझ राम्रो त नियमित महाधिवेशन हुन नसक्ने भए चाहिँ विशेष महाधिवेशन केन्द्रले सबै मिलेर बोलाइदिनु पर्थ्यो, जो मेरो पटक पटक आग्रह पनि थियो।
अह
मैले केन्द्रीय समिति बैठकमै पनि पटक पटक आग्रह गरेँ, भोलि जिया भन्ने स्थिति नहोस् है, यो विधानमा भएको चिज तपाईँलाई जे हो हामीलाई त्यही हो, त्यो महाधिवेशन प्रतिनिधिहरूलाई पनि त्यही हो, होइन भनेर पटक पटक चाहिँ मतलब भन्दाखेरि पनि त्यसलाई सुनवाई भएन।
अह
राम्रो हुन्थ्यो विशेष महाधिवेशन केन्द्रले बोलाइदिया भए। उहाँले नबोलाइसकेपछि विशेष महाधिवेशन महामन्त्रीहरूले बोलाइसक्नुभयो, सिट खाली राखेका छँदै थियो, उहाँहरू सबैका लागि थियो, उहाँहरू आइदिएर चाहिँ सहभागी भइदिया भए हुन्थ्यो। र त्यो पनि भएन। आखिर त पछिसम्म वार्ता हुनुको मतलब टिकटको लागि आकाङ्क्षी त उहाँहरू सबैजना हुनुहुन्थ्यो त, सबै आकाङ्क्षी टिकट पाइँदैन, यो सत्य कुरा हो भने धेरैले त पाउनुभयो त।
अह अह
धेरैजना जो चाहिँ विशेष महाधिवेशन खिलाफमा हुनुहुन्थ्यो उहाँहरूले पनि त टिकट त लिनुभयो त, हस्ताक्षर त गगन थापाकै हस्ताक्षरबाट जानुभयो त। त्यति भइसके पछाडि उहाँहरू अदालतमा मुद्दा हाल्न जानुहुन्न थियो
अह
है। र कमसेकम कांग्रेस रुख चुनाव लडिसके पछाडि कांग्रेस रुख नै हो हामीले पनि आजसम्म भनेको कांग्रेस, किनभने केही दिन अगाडिसम्म उहाँहरू पनि के भन्नुहुन्थ्यो भने सायद यो विशेष महाधिवेशन मान्यता पाउँदैन, नपाएपछि हामी नै आधिकारिक हो भनेपछि विशेष महाधिवेशनमा लागेका साथीहरूलाई पनि आखिर तान्नु खिच्नुपर्छ।
अह पर्छ,
त्यस कारणले गर्दाखेरि उहाँहरू त्यसले के भन्नुहुन्थ्यो भने रुख जोसँग हुन्छ, झन्डा जोसँग हुन्छ, रुख जहाँ हुन्छ हामी त्यहीँ हो भनेर भन्नुहुन्थ्यो।
झन्डा जोसँग हुन्छ उतै जान्छ।
तर रुख र झन्डा चाहिँ फेरि विशेष महाधिवेशनले पाइसके पछाडि फेरि उहाँहरूले त्यहाँ सहयोग गर्नु भएन भनेपछि यो सबै पृष्ठभूमि एकातर्फ तपाईँको चाहिँ जनताको मानसिकतामा यो बिचका जुन विकृति विसङ्गति अनेकौँ कारणले गर्दाखेरि, हिजोका नेताहरूको कारणले गर्दा, हिजोका निर्णयका कारणले गर्दाखेरि काङ्ग्रेसको नाम सुन्नै नचाहने एउटा मानसिकता बनिसकेको कुरा त मतदातामा एउटा छँदै थियो। त्यसलाई सबै मिलेर चाहिँ अब सुधार गरौँ, अहिले यो अवस्था होइन भनेर सबै फोर्स लाग्दै भए पनि केही जनतालाई बुझाउन अलिकता सकिन्थ्यो होला, बुझाउन सकिन्थ्यो होला, यो स्थितिभन्दा माथि उठाउन सकिन्थ्यो होला। त्यो पनि फेरि वातावरण बनेन।
तर नि
त्यसपछि सन्देश के गइराख्यो भने काङ्ग्रेस दुईटा छ, काङ्ग्रेस टुक्रिया छ, काङ्ग्रेस विभाजित छ भनेर चाहिँ मतलब मतदाता लेभलसम्मलाई विभाजित गर्ने काम भइ नै राख्यो।
त्यसो भन्दै गर्दा नि जस्तो जसको अनुहार लिएर हामी निर्वाचनमा भोट माग्न जान सक्दैनौँ भन्नुभयो नि तपाईँहरूले, उनीहरूले सहयोग गर्दैनन् भन्नु पनि त्यो अलिक स्वार्थी सुनिएन?
होइन होइन, कसरी? तपाईँको कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने पार्टीले उम्मेदवारीको फैसला गर्दै गर्दाखेरि इच्छुक, आकाङ्क्षी, चाहना राख्ने धेरै साथीहरू हुन्छन् नि, टिकट त एउटाले पाउने न हो भनेपछि ठिक छ, कोही नेताले पाउनु भएन होला, त्यहाँ अर्को काङ्ग्रेसी नेताले त पाउनु भएको छ नि त। तपाईँको ल एकछिनलाई हामीले भन्यौँ, अनुरोध पनि गऱ्यौँ होइन, शेरबहादुर दाइ अहिले तपाईँ चुनाव नलडिदिनुहोस्, यसले मेसेज चाहिँ राम्रो जाँदैन भनेर भन्यौँ होइन। तर उहाँलाई हामीले सँगसँगै के पनि भनेको थियौँ भन्नुहुन्छ भने यही पार्टीको तपाईँ अभिभावक बनिदिनुहोस् होइन, तपाईँ यही पार्टीको एउटा अनररी चाहिँ मतलब उसमा बसिदिनुहोस् होइन, त्यो त हामीले भनेका थियौँ त। भनेपछि चुनावै त सधैँ उहाँले नै लड्नुपर्छ, जस्तै कसले सधैँ चुनाव लडेको छ र सबैको चेन्ज भएको छ नि त। भनेपछि फलानु दाईको मात्रै अथवा फलानु नेताको मात्रै चेन्ज नहुने भन्ने छ र त्यहाँ पनि त नयनसिंह महर त पार्टीकै अरू साथी चुनाव लड्नु भएको हो त। जस्तै पूर्णबहादुर खड्का दाईले म लड्दैन भन्नुभयो, तर उहाँको भाइ त लड्नु भएको छ त।
भाइ त लड्नु।
भनेपछि तपाईँको केही दिन अगाडिसम्म कति असहमति राख्नुहुन्थ्यो डाक्टर प्रकाश शरण महत, उहाँ चुनाव लड्न जानुभयो त होइन, दिनाजी चुनाव लड्न जानुभयो त, तपाईँ विमलेन्द्र दाई चुनाव लड्न जानुभयो त। भनेपछि चुनावमा टिकटै नदिएको सम्पूर्णलाई चाहिँ मतलब गरे पनि त छैन नि, त्यत्रोलाई त समेट्या पनि छ नि त। तर केही जस्तै रमेश लेखकजी नै भन्नुहोस् न, उहाँ असल हो, जेन्युन हो, सबै कुरा हो, तर कुनै न कुनै ढङ्गबाट चाहिँ मतलब भाद्र 23-24 मा गृहमन्त्री भएका कारणले गर्दाखेरि पनि अप्ठ्यारो छ। त्यसो भने तपाईँ नलडिदिनुहोस् भनेर पार्टीले आग्रह गर्न पाउँदैन र उहाँ लड्नु भएन नि त, त्यहाँ अर्को साथी त लडेको छ नि त। त्यस कारणले गर्दाखेरि कुनै अनुहार देखाउन हुँदैन हुन्छ भन्ने कुरा होइन कि यो चोटि परिस्थिति यस्तो छ कि यो ढङ्गले जाँदा काङ्ग्रेसको हितमा हुन्छ, तपाईँ यो ठाउँमा रहिदिनुहोस्, तपाईँ यो भूमिकामा रहिदिनुहोस्, तपाईँ अहिले चुनावबाट अलग रहनुहोस्, चुनावमा यो गरौँ भनेर भन्न मिल्दैन परिवारभित्र, घरभित्र। जुन पार्टीले उहाँहरूलाई चाहिँ पटक पटक प्रधानमन्त्री मन्त्री बनाएको हो, जुन पार्टीले उहाँहरूलाई पटक पटक ठुल्ठुलो जिम्मेवारी पदमा पुर्याएको होइन र भन्छ त्यो पार्टीको परिस्थिति यस्तो छ यो गरौँ भनेर भन्दाखेरि त्यसलाई चाहिँ मतलब अर्को हिसाबले तर्क गरिराख्नु पर्ने हुन्छ र
यसको अर्थ उहाँहरूले मेरो टाउको फुटे मितको चाहिँ बेलैसरी भन्ने गर्नुभयो नि त तपाईँहरूलाई व्यवहार त्यसरी बुझौँ अथवा यसलाई अर्को शब्दबाट अलिकति
होइन। मैले चाहिँ के खोजेको थिएँ भने उहाँहरू जस्तो लेभलका नेताहरू, फेरि एउटा कुरा उहाँहरूलाई थाहा छँदै थियो यो चुनाव स्वाभाविक चुनाव होइन, होइन, यो 5 वर्षमा संवैधान त आएको चुनाव पनि थिएन।
होइन,
भनेपछि यसले ल्याउने परिणाम भोलि मुलुकका धेरै विषयमा धक्का मार्छ। तपाईँको राष्ट्रिय एकता अखण्डतासँग पनि यो जोडिएको छ, लोकतन्त्रसँग जोडिएको छ, संविधानसँग जोडिएको छ, सामाजिक तपाईँको हार्दिकतासँग सहिष्णुतासँग जोडिएको छ। यी सबैसँग जोडिएर आएको चुनावलाई यति ठुलो चाहिँ लोकतन्त्रको लागि योगदान गर्नुभएका नेताहरू हल्का फुल्का ढङ्गले प्रस्तुत भइदिनु हुँदैन थियो होइन।
त्यो जिम्मेवारी बोध गर्नु पर्थ्यो, त्यो हुन सकेन।
अफकोर्स म त के भने उहाँहरूले, मैले केन्द्रीय समिति बैठकै बोलेको थिएँ कि उहाँहरूले आफ्नो पोजिसन बनाउने होइन, बरु कहिलेकाहीँ उमेर जन्ने हिसाबले युवाहरूले पोजिसन लिइदिन बनाउन खोजे होला नि भन्न सकिन्छ।
यसको अर्थ यसलाई चाहिँ सरस्वती
त्यस्तो बेलामा त विभिन्न विकल्प दिएर समाधानमा लैजानु पर्ने नेताहरू आफै पोजिसन बनाएर बस्ने, आफै चाहिँ मतलब अरूलाई चाहिँ मतलब गाली गरेर अथवा तथानाम भनेर बस्ने, अनि उहाँहरू छुट्टै चाहिँ गुटको मिटिङ बसेर चाहिँ मतलब पार्टी बनाउनको लागि बैठक बसेर नि हुन्थ्यो। कसरी हुन्छ यो नयाँ चाहना आकाङ्क्षालाई चाहिँ दबाउनको लागि नियमित अधिवेशन गर्न बस्या भएर नियमित अधिवेशन गरे भए त हुन्थ्यो त। नियमित अधिवेशन पनि नगर्ने, विशेष हुन पनि नदिने, विधान त चाहिँ मतलब त्यत्रो साथीहरूको हस्ताक्षर दर्ता भएको छ पनि थाहा छ, दर्ता नम्बर पनि थाहा छ, उहाँहरू आफै लगेर दर्ता गर्नुभएको छ। 3 महिना चाहिँ मतलब समय हुन्छ भने विधानमा लेख्या भाषा पनि बोल्नु भएको छ। उहाँहरू कतिजना त आफै वकिल कानुन ब्याकग्राउन्डको हुनु होला, उहाँहरूले त्यसले के अर्थ बताउँछ भन्ने पनि थाहा छ। अनि हामीले पेलेपछि पेले पेले हुन्छ, विधान पनि मतलब पेलिन्छ, संविधान पनि पेलिन्छ, कानुन पनि पेलिन्छ, विधि परम्परा पनि पेलिन्छ भन्ने हिसाबले गएर हुन्छ।
ठुलाले त धोका दिए अरे तपाईँहरूलाई, मान्यौँ होइन, कार्यकर्ताले पनि धोका दिए है कि यो लहरमै गयो भनेर स्वीकार्ने?
होइन, कार्यकर्ताले केही कार्यकर्ता जो चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्न चाहनु भएन या सक्नुहुन्न या उहाँहरू एकदमै नेतामुखी नै हुनुहुन्छ होइन, त्यस्तोको केही व्यक्तिको भिन्न भूमिकाहरू भयो होला, छुट्टै कुरा हो। तर नत्र भने आम कार्यकर्ता जसलाई काङ्ग्रेसको सरोकार छ, जसलाई चाहिँ मतलब रुखको चारतारे झन्डाको सरोकार छ, यो देशमा चाहिँ मतलब लोकतन्त्र संविधानको चाहिँ चिन्ता छ, सरकार छ, ती सबै चाहिँ सहयोग गरे हुन्, लागे हुन्। अब त्यो कतिपय कुरा उनीहरूको पनि सामर्थ्यभन्दा बाहिर भइदियो भने चाहिँ त के हुन्छ र?
ठ्याक्कै एकै शब्दमा भन्दा नि क्रियाशील सदस्य जति छ नि त्यो वडामा त्योभन्दा कम भोट आउने स्थिति बन्यो नि काङ्ग्रेसको।
त्यो त यस्तो पनि हो नि, क्रियाशील सदस्य हामीले हिजो कसरी बाँडेका थियौँ भन्ने कुराको पनि त उजागर गर्यो नि त।
अह
त्यसै क्रियाशील सदस्य साँच्चै म क्रियाशील हुँ भन्ने हो भने त मैले पार्टीलाई कति लेबी तिर्नुपर्छ त्यो त म आफै स्वत तिर्छु नि, गिटी कुटेर तिर्नेले तिर्छ बिचरा होइन।
अह
तपाईँको गएर चाहिँ मतलब अर्का खेतमा बारीमा काम गरेर श्रम गरेर चाहिँ मतलब पारिश्रमिक लिएर बरु तिर्नुपर्ने तिर्छ होइन। तर यहाँ के भने कसैले चाहिँ मतलब मुठाका मुठा बोझीबाट पैसा निकालेर बनाएका सदस्य र त्यसरी बनिएको सदस्य रियल र ट्रु सदस्य हुँदैन। त्यस कारणले गर्दाखेरि खुला दिलले पहिला बरु चाहिँ के भन्दाखेरि आम जनतालाई चाहिँ राष्ट्रियता के हो, लोकतन्त्र के हो, समाजवाद के हो होइन, किन काङ्ग्रेस हुने, काङ्ग्रेस र अरू पार्टीको बिचको अन्तर के हो, यसले हिजो के गर्यो, भोलि के गर्छ होइन, हरेक क्षेत्रमा यसको नीतिगत चाहिँ मतलब निर्णयहरू के हुन्, कहाँ लैजान खोज्छ यसले समाजलाई देशलाई भन्ने कुरा सबै बताउँ। त्यसमा जो जो कन्भिन्स हुनुहुन्छ उहाँहरू सदस्य बन्न जो तयार हुनुहुन्छ उहाँहरूलाई सदस्य बनाऊ र तपाईँ सदस्य भए बापत तपाईँले यो चाहिँ आफै गर्नुपर्छ भन्दाखेरि म तयार छु भनेर जो कन्भिन्स हुन्छ उहाँहरूलाई बनाऊ। त्यसरी बनेको सदस्यले धोका दिँदैन, त्यसमा ऊर्जा पनि हुन्छ र त्यसले चाहिँ मतलब एउटा सदस्यको रूपमा निर्वाह गर्नुपर्ने भूमिका जहिले पनि निर्वाह गर्छ।
त्यो तपाईँहरू लाखौँ लाख कार्यकर्ता भनेर भन्नुहुन्थ्यो नि, रिन्यू कुरा सदस्यता, त्यो चाहिँ काङ्ग्रेस शून्यको मात्रै रहेछ त्यसो भए, मोटाको चाहिँ होइन रहेछ होइन त?
अब त्यसलाई केही सङ्ख्यामा हामीले त्यसरी पनि हेर्न सक्छौँ, बुझ्न सक्छौँ।
अह
त्यो त अब यो किनभने रिजल्टले पनि दिएको तथ्यलाई त हामीले सकार्नु पनि पर्छ।
अह
त्यसमा सदस्यता प्रणालीमै पनि अब हामीले पुनर्विचार गर्नुपर्छ। सदस्य बन्नुभन्दा अगाडि उसलाई दिनुपर्ने बेसिक नलेजहरू, सदस्य बनाएपछि उसले गर्नुपर्ने कर्तव्यहरू, उसले गर्नु शपथ खानुपर्ने विषयहरू होइन, यी सबै कुराहरूलाई अलि वैज्ञानिक हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ त यो केही निर्वाचनहरूले हामीलाई त्यो ज्ञान दिएको पनि छ।
समीक्षा गरिरहनु भएको छ निर्वाचनको रिजल्टलाई।
अहिले यस्तो छ, अब स्थानीय साथीहरू जो चुनावमा लाग्नुभयो खट्नुभयो उहाँहरूको बिचमा अथवा भेटघाटमा रहेका साथीहरूका बिचमा चाहिँ त भएको छ, तर फर्मल्ली केन्द्रीय समितिको बैठकले नै गर्ने चाहिँ अब यो समानुपातिकको चाहिँ सूचीहरू जुन बुझाउने जिम्मेवारी छ, यस पछाडि हामी त्यसमा गहिरो ढङ्गबाट समीक्षा गर्छौँ।
सभापति पनि हराउनु भयो है,
हराउनु भएको छैन, उहाँ पनि यसै गरी नै अहिले अनौपचारिक भेटघाटहरूमा हुनुहुन्छ होइन। अब स्वाभाविक रूपले आजबाट चाहिँ यो समानुपातिको सूचीमाथि पनि अब छलफल गर्ने कुराहरूलाई आरम्भ हुन्छ। अब चाँडै एकदमै भेटिन्छ, ऊर्जावान सभापति फेरि पनि भेट्छौँ।
उहाँ त राजीनामा दिन्छु भन्नुहुन्छ अरे नि त।
अब यो मेरो प्रत्यक्ष उहाँसँग यो बिचमा भेटघाट चाहिँ भएको छैन र यो विषयमा मेरो कुराकानी हुनु पनि भएको छैन। तर उहाँले साँच्चै राजीनामा दिने मनस्थिति बनाउनु भयो भने म उहाँप्रति गौरव गर्छु। I am proud of him.
अब यता कार्यकर्ताको एङ्गलबाट हेर्ने हो भने चाहिँ हिजो जेनजी आन्दोलनपछि दिनै लाइभ आउनुहुन्थ्यो उहाँ, त्यो लाइभ आइदिए हुन्थ्यो भन्ने पनि भनिरहेछ।
होइन, लाइभ आउँछ होइन।
अह
अब मैले भने होइन, अब लाइभ आउने भने त के त भन्दाखेरि यो अलिकता समीक्षा गरेर अथवा उहाँको आफ्नो दृष्टिकोण आउने कुरा हुन्छ। अब त्यसको लागि त के भन्दा भर्खर नै हामी चुनाव सिद्धियो, मत परिणाम पनि भर्खर आएको छ।
समानुपातिकको चाहिँ अलिकति काम जो गरिहाल्नु पर्ने दलको रूपमा छ त्यो गर्नु छ होइन। त्यसपछि मलाई लाग्छ उहाँ सार्वजनिक मान्छे हो, संवादमा रुचि गर्ने मान्छे हो होइन। उहाँ हात हल्लाएर मात्रै नेता हुने मान्छे होइन, उहाँ चाहिँ रिमोटबाट चाहिँ मतलब चल्ने र चलाउने नेता होइन होइन। तपाईँ हामीले यहाँभन्दा अगाडि पनि चोक गल्लीमा नि भेटेका हौँ, हिमालमा नि भेटेका हौँ, पहाडमा नि भेटेका हौँ, तराईमा नि भेटेका हौँ, त्यसमा उहाँलाई भेट हुन्छ।
भनेको उहाँको जुन सक्रियता र लाइभ थियो त्यो समस्या हुँदैन। यो तपाईँहरूले समीक्षा गरिसकेपछि त्यो खालको सक्रियता आम नागरिकले
होइन, मैले त भने नि तपाईँले जुन राजीनामा कुरा गर्नुभयो नि, अहिले मलाई चाहिएको यस्तै चाहिँ मतलब मैले गौरव गर्न लायक नेता चाहिए हो। लोकतान्त्रिक आदर्श भने संस्कार भने यो हो। कुनै पनि नेता उत्तरदायित्वबाट भाग्नुहुन्न, उत्तरदायी नेता खोज्या हो। र मोरल अथोरिटी मैले सधैँ भन्ने गरेको छु, डेमोक्रेसीमा सबैभन्दा ठुलो अथोरिटी हो। मान्छे कसैले चाहिँ मतलब पैसालाई अथोरिटी भन्लान्, कसैले इन्फर्मेसनलाई अथोरिटी भन्लान् होइन। कुनै जमाना थियो जसको बढी जग्गा जमिन छ त्यही नै सबै चिज हो भन्थ्यो, गाईबस्तु जसको बढी छ भन्थ्यो। अहिले वास्तवमा भने मोरल अथोरिटी, डेमोक्रेसीमा मोरल अथोरिटी धेरै ठुलो कुरा हो, त्यहाँमाथि नेपाल जस्तो चाहिँ मुलुकका लागि। त्यस कारणले गर्दाखेरि उहाँले एउटा पार्टी सभापतिको रूपमा भलै मैले भने नि प्रचार गर्ने अथवा गर्ने उहाँले केही समय नै पाउनु भएन होइन। त्यसका बावजुद पनि सभापति त उहाँ हो, पार्टी हारेको अवस्था हो, त्यस कारण त्यसलाई नैतिकताको चाहिँ मतलब विषय लिएर उहाँले राजीनामा दिनुहुन्छ भने, उहाँको निर्णयका हिसाबले भन्नुहुन्छ भने म उहाँलाई पुरा हार्दिक सम्मान गर्छु, स्यालुट गर्छु।
अब यसैको अर्को पाटो के छ?
कमसेकम नेपालको राजनीतिमा अहिले पनि यस्ता नेताहरू रहेछन्, यस्ता राजनीतिज्ञहरू रहेछन्। तपाईँ हामी हेरौँ न, कुनै पार्टी आज जनताले निर्णय गरे, फैसलाले साथ दे, म जनताका प्रति केही भन्नु छैन, उहाँले कसरी बुझ्नुभयो, के हिसाबले सोच्नुभयो, के कारणले लिनुभयो आफ्नो ठाउँमा हो। तर पार्टीको सभापति हुँदाहुँदै एउटा अदालत दुईवटा अदालत होइन, सात सातवटा अदालतबाट चाहिँ मतलब तिमी दोषी करार छौ, दोषी हौ भनेर भन्दा पनि सभापति पद सँगै लिएर जेल जाने, सँगै लिएर बाहिर निस्किने, अनि त्यो सभापति सँगसँगै चाहिँ मतलब जेलबाट सारा मान्छेलाई बाहिर भगाउने, अनि फेरि त्यही सभापति सँगसँगै भित्र छिर्ने गर्छन् होइन। यस्तो नैतिकताको खडेरी भएको बेलामा, अनिकाल भएको बेलामा यदि गगन थापा साँच्चै त्यही निस्के भने नैतिकताका हिसाबले पनि तिनी महान गगन नै रहेछ। गगन भने त आकाश हो नि, त्यसमा आकाश जस्तो उचाइ र छाती रहेछ भन्ने कुरा म उहाँप्रति चाहिँ सम्मान व्यक्त गर्छु।
पोलिटिकल्ली चाहिँ त्यो तपाईँहरूले हिजो दाबी गर्ने र बनाएको भाषा अथवा तपाईँहरू जसरी अगाडि बढ्नुभयो नि त्यो माथि प्रश्न उठ्छ कि उठ्दैन? किनभने आज काङ्ग्रेसका नेताहरूले विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाइरहेका छन् होइन, राजीनामा त दिनु नै पर्छ तर विशेष महाधिवेशन चाहिँ गलत रहेछ भन्ने खालको स्थिति बन्यो भनिरहेका छन्। र यो जुन सिट प्राप्त भएको थियो यो सिट चाहिँ यो त देउवाले बरु बढी ल्याउँथ्यो कि भन्ने किसिमले पनि व्याख्या भइरहेछ। यसलाई चाहिँ कसरी हेर्ने यो एङ्गलबाट हेर्दा?
होइन, त्यो त मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, यदि विशेष महाधिवेशन नभइदिएको भए होइन र पार्टीले यी यावत सेक्टरमा नयाँपन नदिएको भए, साँच्चै भन्नुहुन्छ भने हामीले बुझाउन नसकेर हो, नेपालको राजनीतिमा जुन नयाँ दल नयाँ दल भन्ने नि, सबैभन्दा नयाँ दल भनेको त गगन थापाको नेतृत्वमा भएको नेपाली कांग्रेस दल थियो, हो नै त्यही। यसले जति चाहिँ मतलब अहिले अब सुधार गरेर बिस्तारो अब समय भएपछि त यो कुरा त आम जनताका बिचमा पुर्याउँछौँ, मतदाता बिचमा पुग्छौँ, भलै एउटा चुनाव हारियो जित्यो त्यो छुट्टै कुरा होला होइन। त्यतिखेर जनताको पनि मतलब चाहिँ मलाई लाग्छ एउटा रियलाइजेसन हुन्छ कि वास्तवमा काङ्ग्रेसमा त यत्रो सुधार भएर छ, यत्रो कुराहरूमा चाहिँ मतलब विशेष महाधिवेशनले निर्णय गरेको रहेछ भनेपछि त हामीले त यो कुरो त बुझ्नै पाएन, यो त थाहा नै पाएनौँ होइन।
ती नेताहरूलाई के उत्तर दिने त तपाईँकै नेतालाई?
हामीले त काङ्ग्रेसलाई त के भन्दा पुरानो त्यही अनुहार मात्रै देखिराख्यौँ, तिनै गतिविधि मात्रै देखिराख्यौँ, तिनै निर्णयहरू मात्रै देखिराख्यौँ होइन। त्यसले गर्दाखेरि पो हामीले काङ्ग्रेसलाई त अन्यथा सोच्यौँ र भोट दिन चाहेनौँ भनेर भोलि मतदाताले रियलाइज गर्ने दिन आउँछ। म तपाईँलाई भन्छु, यदि विशेष महाधिवेशन नभइदिएको भए काङ्ग्रेसको यो पपुलर मत जति आएछ, कम आएछ, एकदम थोरै आएछ, तर यदि विशेष महाधिवेशन पनि नभइदिया भए यसको 1/3 मत आउँथ्यो, र जति हामीले सिट चाहिँ अहिले चुनाव जितेका छौँ त्योभन्दा प्रत्यक्षमा नै एक तिहाईभन्दा पनि कम चाहिँ सिट जित्थ्यौँ।
तपाईँहरूलाई यस्तो त लागेको छैन, कम्तीमा वैशाखसम्मै पर्खिदिएको भए पुरानै नेतृत्वले भोग्थ्यो, जे जे भोग्थ्यो, कम्तीमा नयाँ सिराबाट र एकदमै लो रियलाइजेसनबाट अथवा आजको दिनमा कसैले घमण्ड गर्न नसक्ने स्थितिबाट एउटा पुनर्निर्माण गर्न सकिन्थ्यो, त्यो पार्टीलाई त्यहाँबाट अगाडि बढाउनु पर्ने सकिन्थ्यो भन्ने त लागेको छैन?
होइन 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 होइन, हेर्नुहोस्, यो चुनाव चाहिँ मतलब बेग्लै यस्तो मान्छेको मनस्थिति बन्थ्यो, भोलि कांग्रेस भन्ने साथीहरू फेरि शिला खोजेर पनि नपाउने अवस्थामा पनि होइन पुग्न सक्थ्यो है।
अह अह
कमसेकम अहिले के भन्दाखेरि हामी आम जनताका बिचमा जाँदाखेरि हामी यसरी परिवर्तित भएर आएका छौँ भन्ने कुराको एउटा हार्दिकताका बस होइन, एउटा प्रसन्नता बस जनता कहाँ जान सक्यौँ। जनताले कति कुरा उनीहरूलाई यो बिचमा हामीले भने थोरै समय भनेरले छोयो छोएन थाहा छैन, तर अब्जेक्सन गरेनन्। गाउँ गाउँ छिर्ने अवस्था बन्दैन थियो होला, अहिले गाउँ गाउँ छिर्ने अवस्थासम्म बन्यो है। मतदाता सबैले मुख फोरेर मतलब मुख अन्ततिर फर्काएर हिँड्थे होला, पार्टीको सदस्य पनि अन्ततिर मुख बढाएर हिँड्थ्यो। किन मलाई त्यो बिचमा चाहिँ मतलब गाउँ गाउँ जाँदाखेरि तपाईँहरू विशेष महाधिवेशन गरेर या नियमित अधिवेशन गर्छ, नियमित अधिवेशन गरेर नयाँ कांग्रेस बनाएर आउनुहुन्छ भने हामी तपाईँहरूसँग चुनावमा जो जो उम्मेदवार आउनुहोला टिकट लिनुहोला, हामी पछि लाग्छौँ, नत्र भने तपाईँहरू ऊ यो फलानु खोलाबाट नतरे हुन्छ, फलानु गाउँको योबाट चाहिँ तपाईँहरू यता नलाग्दा हुन्छ र तपाईँहरूका पछि हामी कोही लाग्नेवाला छैनौँ भनेर त मतलब सबै गाउँठाउँका साथीहरू भनिरहेको थिए त। तर कमसेकम के यति परिवर्तन भएपछि पार्टीका साथीहरूसम्म हिँडिदिने कामसम्म त भयो होइन। र क्रियाशील साथीहरू जो चाहिँ रियल्ली क्रियाशीलै हुनुहुन्थ्यो, पार्टीका प्रति ममता थियो, उहाँहरूको भोटसम्म आउने अवस्था बन्यो है। त्यस कारणले गर्दाखेरि म त भन्छु अहिले यत्रो सुनामी आँधीबेरी यो चाहिँ मतलब आउँदाखेरि पनि म मेरै एउटा निर्वाचन क्षेत्रमा लड्दाखेरि पनि झन्डै 18,000वटा रुख त वृक्ष त मतलब जोगिएका छन्। 18,000 वृक्ष जोगिनु भनेको मतलब त्यसबाट त यति धेरै चाहिँ मतलब बिउहरू चाहिँ मतलब त्यसबाट हुन्छ कि भोलि त्यसैको आधारमा र परिवर्तित कांग्रेस र गगन थापा जस्तो चाहिँ ऊर्जाशील नेतृत्वको नेताको चाहिँ मतलब यात्रामा हामी अगाडि बढ्यौँ भने फेरि अर्कोचोटि चुनावमा यही काङ्ग्रेसको पक्षमा यही ढङ्गको सुनामी नआउला भन्न सकिन्न
ठ्याक त्यसो भने ठ्याक्कै काङ्ग्रेसको अवस्था चाहिँ अहिले कुन लेभलमा हो अथवा कुन स्थितिमा छ भनेर तपाईँको बुझाइ हो?
होइन। अब कांग्रेस हेर्नुहोस्, जुन किसिमको नूतन काङ्ग्रेसको यात्रामा कांग्रेस अगाडि बढ्यो, नयाँ काङ्ग्रेसको यात्रामा जुन कांग्रेस अहिले अगाडि बढेको छ, अब यो बाटो निरन्तर अगाडि बढ्नुपर्छ है। अब कांग्रेस फेरि पुरानै विकृत पुरानै उसकामा ब्याक फर्किने कुरो सम्भव छैन, जानु पनि हुँदैन है। अब बरु के भन्दाखेरि ती सबै नौजवानहरू जेनजीहरू जो एउटा असल नियतका साथ आन्दोलनमा जुटेका थिए, अब तिनीहरूको सपना पुरा गर्नको लागि हेर्नुहोस् फेरि पनि उनीहरूले काङ्ग्रेसकै चाहिन्छ र कांग्रेस त्यसलाई फेरि साथ दिन तयार छ। तिनीहरूको सपना पुरा गर्नको लागि अथवा त्यो आँसु खेर जान नदिनको लागि काङ्ग्रेसले नै गर्ने हो। ती चाहिँ मतलब आमा बुवाहरू जसले चाहिँ आफ्नो बालबच्चाहरू गुमाउनु भयो होइन, त्यो सबै जुन एउटा सहानुभूतिको ऊ छ, आखिर के भन्दाखेरि त्यसको सही निदानमा पोलिटिक्सलाई पुर्याउने काम काङ्ग्रेसले नै गर्छ, जिम्मेवार काङ्ग्रेसले गर्छ। यो कांग्रेस नयाँ कांग्रेस मात्रै होइन, यो जिम्मेवार कांग्रेस हो कि।
पार्टीभित्रै पनि नि आज मन्त्री हुने तर वडामा जिताउन नसक्ने होइन, क्रियाशील हुने तर अन्तर्घात गर्ने, ठुला कुरा गर्ने होइन तर तल गएर सघाउन नसक्ने, केन्द्रमा बसेर मात्रै चर्चा गर्ने, फिल्डमा जान नसक्ने, तिनीहरूको शल्यक्रिया हुन्छ?
त्यस कारण फुलचन्दजी तपाईँले यो जुन क्वेसन उठाउनु भयो नि, वास्तवमा म केही दिन अगाडि योदेखि यो हेरि पनि रहेको छु, सोची पनि रहेको छु कि अब कांग्रेस त्यस्तो विषयमा अब अलमल्लिएर घात अन्तर्घात प्रतिघातका यो चाहिँ मतलब जुन श्रृङ्खलाहरू भए फेरि अर्को श्रृङ्खला दोहोरिने फेरि तेरिने ढङ्गले कांग्रेस बनाएर काम छैन है।
त्यो शल्यक्रिया गरेर कामै छैन त्यसो भए।
जो नयाँ नयाँ यात्रामा जाने, नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ उसमा जाने कुरामा सहमत हुने साथीहरू सबैलाई सम्मान गरेर लिएर हिँडौँ, विगत ठ्याक्कै कसैको नकोट्याउँ होइन।
अँ अँ
तर सधैँ विगत कोट्याउने र मतलब अगाडि जाने बाटोलाई चाहिँ मतलब अब्जेक्सन नै मात्रै गर्ने, रोक्न खोज्ने, अल्मल्याउन खोज्ने हो भने सरी तपाईँ के गर्न चाहनुहुन्छ तपाईँ आफू गर्नुहोस्, तर काङ्ग्रेसलाई चाहिँ मजासँग नयाँ यात्रामा जानलाई दिनुहोस् भनेर भनिदिनुपर्छ। र बरु मैले भने नि, नसमेटिएका नौजवान साथीहरूलाई समेटौँ, पेसाकर्मी बुद्धिजीवीहरू अब अहिले काङ्ग्रेसले मजासँग ल्याटरल इन्ट्रीको पनि व्यवस्था गरेको छ, विभिन्न तह तबकामा चाहिँ जेनजीहरूको चाहिँ मतलब सहभागिता हुने कुरा विधानमा पास गरेको छ, उनीहरूलाई लिएर जाउँ, पेसाकर्मी बुद्धिजीवीहरूलाई लिएर जाउँ, दाग नलागेका मान्छेलाई लिएर जाउँ। र काङ्ग्रेसै भएर पनि सधैँ काङ्ग्रेसलाई जसले माया गर्यो, मरिमेट्यो, लाग्यो, सङ्गठन गर्यो, तर कहिल्यै कुनै अवसर पाएन, हो त्यस्तालाई चाहिँ बरु खोजी खोजिकन तिनीहरूलाई फेरि मेन स्ट्रिममा ल्याउँ।
होइन, काठमाडौँका बुद्धिजीवीले त नयाँ काङ्ग्रेसलाई पनि 2.0लाई पनि 2.0लाई पनि त यसपालि त सहयोग गरेकै हो नि, व्याख्या त गरेकै हो नि पहिलो पार्टी बन्छ भनेर। त्यो व्याख्याले के फरक पर्यो तपाईँहरूलाई?
होइन होइन त्यो सुन्नु, त्यो व्याख्या पनि म त भन्छु केही व्यक्तिहरूको भेरामा मात्रै रह्यो होइन।
तात्विक रूपमा नागरिकको विजयमा के फरक पर्यो? अँ अँ
हामीले यसलाई चाहिँ मतलब तल तलसम्म पुर्याउन पनि सकेनौँ, बुझाउन पनि सकेनौँ होइन। त्यही मलाई त के लाग्छ भन्नुहुन्छ भने चुनाव हारेको हार्ने जित्नेलाई तपाईँ एक ठाउँमा राखिदिनुहोस्, काङ्ग्रेस जे आफू चाहिँ रूपान्तरित भएर आएको छ त्यो रूपान्तरित भएको काङ्ग्रेसको रूपान्तरित भएका चाहिँ मतलब यसका जुन क्यारेक्टरिस्टिक्स विशेषताहरू छन् त्यसलाई आम जनतामा अब लैजानु पर्ने भयो।
अँ
चुनावको समय त ग्याप भयो, किनभने सबै हामी आफ्ना आफ्ना त्यही किसिमको कर्ममा व्यस्त भयौँ, अब त्यसले एउटा ठाउँमा हामीलाई ल्याइ पुर्यायो। अब हामीले माघ 1 गते हामीले गरेका थियौँ भने अब माघ 2 गते चाहिँ मतलब अब कहिलेलाई सम्झिने हो, कमसेकम समीक्षा गरिसके पछाडिको एउटा जे गर्छौँ त्यसलाई चाहिँ माघ 2 हो भन्ने सम्झेर हामीले काम गर्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि तपाईँले बिचमा कहाँ कहाँ के के भएको थियो गरेन, के पनि भएको छैन।
तर नि हेर्नु,
जनताले मत दिने बेलामा त्यही मतलब 23 गतेको घटनाहरू देखे, त्यहाँभन्दा अगाडिको सरकार बन्ने र बिग्रिनेका गठबन्धनका यी सबैका फोहोरी घटनाहरू देखे, अनि यसमा चाहिँ चलेको चाहिँ मतलब पैसाको चल खेल खेलो मेलो यो सबै देखे, संवैधानिक निकाय अदालत जताततै पनि मतलब दलीयकरणको फोहोरी पाटोहरू देखे होइन, र केही व्यक्तिको मात्रै सधैँको यो म्युजिकल चेयरहरू देखे होइन, र तपाईँको मूल्याङ्कन पद्धतिको अर्थ केही छैन, दुःख कसले गर्नेको मतलब छैन होइन, मेरो मान्छे तेरो मान्छे यस मान्छे भइसके पछाडि कस्तो ब्याकग्राउन्ड छ, कस्तो चरित्र छ, कस्तो के छ त्यो पनि वास्ता नगरिकन चाहिँ सधैँ प्रिभिलेज भइराख्ने, लाभ पाइराख्ने।
अँ अँ
अर्को एक थरी चाहिँ मतलब जसले राम्रो गर्छ भने तिनीहरूलाई सधैँका सधैँ चाहिँ खेद्या खेदे, लखेट्या लखेटे, सिद्ध्याएको सिद्ध्याइ गर्ने, दबाएको दबाई गर्ने जुन देखे, यो सबै कुरा तिनीहरूमा जुन झलझल्ती थियो, म त भन्छु यिनीहरूले काङ्ग्रेस सुध्रिया छ, गगन थापा सभापति भएर आएको छ, यो बदल्या छ होइन, अहिले पनि उम्मेदवार दिने बेला चाहिँ मतलब 106 जना नयाँलाई दिया छ होइन, अहिले चाहिँ मतलब समावेशिताको एउटा राम्रो उदाहरण बनाएको छ। यी कुरा त ले छुँदै छुएन, यति ठुलो उनीहरूको दिमागमा हिजो परेको विकृतिको चित्र थियो, यो त सानो एउटा काहीँ आएर थोपा जस्तो बस्यो र त्यतापट्टि उनीहरू ध्यानै गएन, त्यही हेरे हातमा मतपत्रले छाप लाए। अहिले पनि म तपाईँलाई भन्नु, जितौँ पार्टी जित्या तपाईँले हाले भोट ल जित्या पार्टी कुन चाहिँ हो भने पार्टीको नाम राम्रोसँग कोही भन्न सक्दैन, चुनाव चिन्ह लिएर पार्टी भन्छन् उनीहरू,
उम्मेदवारलाई पनि चिन्दैन धेरैले।
घन्टी पार्टी, घन्टी पार्टी, बालेन पार्टी। अब कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँले धेरै चाहिँ मतलब मान्छेको दिमागमा चाहिँ मतलब विकृति विसङ्गतिको चाहिँ जो एउटा पिक्चर हालिदिनु भयो, बनाइदिनु, तपाईँका कर्मले बनाइदिनु भयो कि वास्तवमा अब इभन बालेनजीका मान्छेले ठुला ठुला ब्लन्डरहरू पनि सम्झिन आवश्यकै ठानेन, बिर्सिदिए, भुल्दिए।
कन्तीमा नयाँलाई हालिदिउँ भने होइन त।
तपाईँको के भन्दाखेरि एउटा सरकारी गाडी आउँदै गर्दा तपाईँले अहिले छुट्टीको दिन पर्मिट लिनु भएको छैन भनेर सोध्दै गर्दाखेरि चाहिँ मतलब उहाँको श्रीमती होला, कोही होला, परिवार कोही होला, भएका नाममा चाहिँ सिंहदरबार चलाइदिन्छु भनेर त्यो किसिमको उत्तेजना व्यक्त गर्ने व्यक्ति होइन। तपाईँले देख्नु भएको छैन चाहिँ ए के फ अमेरिका, फ इन्डिया, फ के फ फे भनेर रातारात मनपरी कुन तहसम्म गिरेर लेख्ने मान्छे होइन। तपाईँको यहीँ चाहिँ काम गर्ने वर्गलाई चाहिँ कुन किसिमले खेदिया थियो, लखेट्या थियो काठमाडौँमै।
त त्यो अवसर पनि तपाईँहरूले क्यास गर्न चाहिँ सक्नु भएन।
यो होइन, यो सबै कुरालाई पनि मान्छेले वास्ता नगरेर भोट हाल्न तयार भए भन्दा त के भन्दाखेरि त्योभन्दा पनि गए गुज्रेको पिक्चर हिजो हामीले उनीहरूको दिमागमा टम्म भरिदिएर रहेछौँ।
अब 90% त्यो भरियो, अनि अरूका ती 10% चाहिँ मतलब उसलाई त छोएन। तपाईँको साँच्चै भन्नुहुन्छ भने अब मैले व्यक्तिलाई भन्नु खोजेँ होइन, तर तथ्य भन्ने कुरा आउनुपर्छ। रविजीकै कुरा गरौँ, उहाँ निरन्तरको नेपाली पनि होइन, उहाँ त भूपी अमेरिकन हो, अमेरिकन सिटिजन ल्याए होइन र, भन्छ उहाँ त अमेरिकन नागरिक भइसक्यो हो नि त, भूपो अमेरिकन हो, जनताले भोट हालिदिएछ होइन। तपाईँको साँच्चै अरू चरित्र हिसाबले भन्नुहुन्छ भने गगन थापाजी थोरै समय स्वास्थ्य मन्त्री हुँदाखेरि मन्त्रालय राम्रोसँग चलाउन योग्यता भयो, क्षमता भयो, चाहना भयो भने के सुधार गरेर देखाउन सक्दो रहेछ भन्ने कुरो उहाँले देखाउनु भएको छ। कृषि समितिको केही दिन सभापति हुँदाखेरि दूरगामी कृषि नीतिहरूमा कामहरू गर्नुभएको छ होइन। तर रविजी पनि त गृहमन्त्री त हुनुभयो त, पटपट त्यही मन्त्रालय चाहियो, पटपट चाहियो, तर यो चाहिँ एकदमै सम्झना लायक काम गरियो गृह मन्त्रालयबाट भन्ने त कुनै छैन।
यसलाई यसरी बुझौँ, तपाईँहरूको चाहिँ सत्य पनि नागरिकले स्वीकार्ने स्थिति रहेन होइन।
भोट गएको
यसो भन्दै गर्दा कार्यक्रमको अन्त्यतिर हामी गर्दै गर्दाखेरि नि
यति ज्यादा चाहिँ मतलब हिजोका चाहिँ गलत सत्यहरूले मान्छेको दिमाग खायो कि पछिका थोरै सत्यहरूले स्पेसै पाए।
अब यसको त्यसो भन्दै गर्दा नि जस्तो तपाईँले भन्नुभयो मान्छेहरूको चाहिँ अब वाइल्ड कार्ड इन्ट्रीका कुरा गरियो नि र साँच्चै सदस्यता कसलाई दिने भन्दै गर्दा नि अहिले के देखिएको छ भने अब प्रवृत्तिगत हेर्ने हो भने रास्वपाका पनि सदस्य नै हुने खालका मान्छेहरू छैन, स्विङ भोट बढिरहेको छ। र अर्कोतर्फ जस्तो रास्वपाकै उदाहरण हेर्ने हो भने एउटा साधारण अथवा चाहिँ बाहिरबाट आएको मान्छेले प्रधानमन्त्रीकोसम्म अवसर पाउने खालको वाइल्ड कार्ड इन्ट्री त हो नि त, त्यसलाई पोजिटिभली हेर्ने हो भने काङ्ग्रेसले त्यो लेभलको परिवर्तन गर्न सक्छ अथवा प्रधानमन्त्री नै बाहिरबाट ल्याएर चाहिँ बनाउन सक्ने, त्यो चौडा छाती गर्न सक्ने र मेरा कार्यकर्ता नभए पनि स्विङ भोटमै हामी लोकप्रियताले गर्न सक्छौँ भन्ने गर्न सक्छ अबको दिनमा?
हेर्नुहोस्, मैले अघि नै पनि भने गगन आकाश हो, आकाश जत्रो छाती भएको मान्छे हो। कहिलेकाहीँ नाम र पात्रमा मेल पनि खान्छ, कतिपय कुरा मेल नखान पनि सक्छ, खाँदैन पनि होइन। अब गगन थापालाई सबैले तिमी सभापति हुनुपर्छ, सभापति हुनुपर्छ भनेर विशेष महाधिवेशन या त्योभन्दा अगाडि क्रममा नै भनिरहेको हो। तर गगन थापा नै हो, विश्वप्रकाश शर्माजी नै हो, उहाँहरू नेता नेताको घर घरमा गएर ए पार्टीलाई परिवर्तन गर्नुपर्ने कुरालाई स्वीकार गरिदिनुहोस्, यति मानिदिनुहोस् र तपाईँहरू यिनीहरूले सभापति खानालाई गरे कि भन्ने पर्या होला, सभापति तपाईँ बनिदिनुहोस् भनेर त ढोका ढोकामा गएर सभापति त दिया हो त। र अहिले पनि गगनजी आफै प्रधानमन्त्री हुनुपर्छ भन्नेमा हुनुहुन्न थियो। हामी केन्द्रीय समिति बैठकमा बसेका साथीहरूले के भन्यो भने अब एउटा राजनीतिक परिस्थिति आयो, त्यो के त भनेर भन्दाखेरि अब प्रधानमन्त्री अगाडि नै घोषणा गरेर जानुपर्ने पद्धतिमा धेरै दलहरू गइसके, प्र्याक्टिस सुरु भयो।
त्यो प्र्याक्टिस सुरु भयो।
भोलि पनि के भन्दाखेरि ल तिमीहरूको चाहिँ मतलब हामी काङ्ग्रेसलाई बहुमत चाहिँ दिलाउँला अरे, अनि त्यस पछाडि चाहिँ हामीले खोजेको चाहेको अनुसार गगन नै प्रधानमन्त्री बन्छ भन्ने के छ? भोलि त संसदीय दलको नेता त अरू कोही पनि बनाएर अर्को बनाउन सक्छ, किनभने त जे पनि खेल खेल्न सक्छन्, हिजोका खेल त हामीले सबै देखाएका छौँ त भन्ने भइसकेपछि त्यो होइन।
अङ्कगणित न हो।
त्यो जनतालाई आश्वस्त गर्नु पनि थियो, हाम्रै पार्टीकै साथीहरूलाई पनि आश्वस्त गर्नु थियो कि बहुमत आएको अवस्थामा त्यही चाहिँ मतलब युवा जोस, ऊर्जा र त्यो सपना, त्यो कार्यक्रम होइन, त्यो किसिमको चाहिँ मतलब योजना खाका ढाँचा बनाएर बसेको गगन नै सभापति के अरे प्रधानमन्त्री बन्ने हो भन्ने कुरा प्रस्ट्याउन जरुरी थियो। हामीले बनाएको मात्रै, उहाँ नत्र भने त्यसको पनि पक्षमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि गगन थापाहरूमा त्यो महत्त्वाकांक्षा छँदै छैन, ठुलो छाती छ। भोलि पार्टीले आवश्यक ठानेमा एउटा गगन थापा होइन अरू 10वटा गगन थापालाई ल्याएर गगन थापा 11मा बस्नुपर्छ भने पनि तयार हुने गगन थापा हामीले देखेको नेता हो है। देख्नु भएन, विश्वप्रकाश शर्माजी पनि त चुनाव लड्न सक्नुहुन्थ्यो होइन, या उहाँ सभापति बन्न पनि सक्नुहुन्थ्यो, उहाँले पनि होइन गगन नै हो, गगन नै हो भनेर उ गर्नुभयो होइन।
अब संसद त त्यसो भए त संसदीय दलको
त्यस कारणले गर्दा हामी चाहिँ त्यस्तो चाहिँ के भन्दाखेरि नेताहरूको ठुलो एउटा लिस्ट छ, सूची छ, जो नेताहरू पार्टीका लागि पहिलो कर्म गर्नुहुन्छ, आफ्ना लागि होइन।
अनि यसो प्राविधिक रूपमा सुरुवात गर्दा पनि भइहाल्छ। जस्तो संसदीय दलको नेता निष्कल राईको लेभलमा पुर्याइदिने हो भने अब विशेष महाधिवेशनमा एउटा ब्रेक लिउँ भनेर चाहिँ अहिलेका सभापति अथवा पदाधिकारीले भनिदिने हो भने अथवा हामी माथि मात्रै चेन्ज भएछौँ तलबाट के छ भन्ने किसिमले सोच्ने दिने हो भने त सजिलो छ नि।
अब यस्तो छ, संसदीय दलको नेता अब के त भन्दाखेरि हामीले पहिला गरेको निर्णयका हिसाबले गगनजी चुनाव जितेर आउनुभयो, सभापति जितेर आउनुभयो त उहाँ नै हुनुहुन्थ्यो, त्यो निर्णय नै गरेको कुरा भयो।
अब निर्णय नभइसकेका कुरा हुनाले अब निर्णय गर्ने, बस्ने, छलफल गर्ने, संसदीय दलमा पनि साथीहरू जो जितेर आउनु भएको छ उहाँहरूको बिचमा छलफल गर्ने र के गर्दा उत्तम हुन्छ भन्ने कुरा एकदमै हामी, मलाई लाग्छ नेताहरू हामीहरू सबै फ्लेक्सिबल छौँ, जे पुरै त्याग गर्न तयार छौँ, जे गर्दा पार्टीलाई सर्वाधिक राम्रो हुन्छ।
त्याग गर्न तयार छन् है।
किनभने हामीले राम्रो पार्टी खोजेको के त भन्दाखेरि देश राम्रो बनाउनलाई हो, जनताको जीवन राम्रो बनाउनको लागि हो। यो कुरामा चाहिँ मतलब के भन्दाखेरि एकदम तपाईँहरू प्रष्ट हुनुभयो हुन्छ। हामीलाई जस्तै म चुनाव हारेँ भने मलाई कति पनि उ गरिरहेको छैन, किनभने चुनाव लड्ने बित्तिकै दुईवटा कुरा हुन्छ, कि जितिन्छ कि सिकिन्छ, होइन? सिकियो, होइन? अब भोलि जो साथीहरू चुनाव लड्नुहुन्छ उहाँहरूलाई जिताउनुको लागि लाग्ने हो, जिताउने ग्राउन्ड कसरी बनाउने भन्ने कुरा आजदेखि मेरो त्यो चिन्ता हो। म भोलि चुनाव लडौँला जितौँला भन्ने मेरो चिन्ता होइन। पार्टी लड्छ र त्यतिखेर पार्टीबाट लड्ने साथीहरूलाई जिताउने, पार्टी जिताउने काममा कसरी लाग्नुपर्छ भन्ने अब हामी डे वानबाट काम सुरु गरौँ भन्ने कुरा हो। त्यसो कारण त्यो निष्ठा मैले यी सबै नेताहरूमा पाएको छु। तपाईँले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको भन्नुभयो, नामैले हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र पनि काहीँ स्वतन्त्र र पार्टी, स्वतन्त्र भने इन्डिपेन्डेन्ट होइन, सब इन्डिपेन्डेन्ट अनि पार्टी हुन्छ। पार्टी त इन्डिपेन्डेन्टको होइन नि। जस्तै मै चुनाव लडेको ठाउँमा 24 जना उम्मेदवार हुनुहुन्थ्यो, होइन? त्यहाँ 8 जना त के हुनुहुन्थ्यो भने स्वतन्त्र भन्ने हुनुहुन्थ्यो, 16 जना पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, होइन? त्यसो पार्टी पार्टी हो, स्वतन्त्र फरक हो। त्यसो स्वतन्त्र एउटा नामको भावनामा इमोसनलाई च्याप्प समातेर जुन गरिन्छ त्यसले गर्दाखेरि त उहाँहरूको अहिले पनि कति कुरा वैचारिक सैद्धान्तिक कुराहरूमा क्ल्यारिटी छैन। क्ल्यारिटी हुने कुरा ढङ्गबाट उहाँहरू जानु नै भएन, खालि चुनाव जित्ने, खालि सत्तामा जाने, है। तर अब मलाई के भने शुभकामना छ, जितिसक्नु भएको छ, राम्रो गर्नुहोस्, होइन? देशको एकता जुन चाहिँ मतलब हाम्रो सार्वभौमिकता छ, होइन, यसको जगेर्ना गर्ने कुरामा, यसलाई रक्षा गर्ने कुरामा उहाँहरूको भूमिका प्रभावकारी बनोस्, होइन? यो लोकतन्त्र अझै समृद्ध बनोस्, यो संविधान अझै सबैको लागि समेट्न सक्ने र अझै परिमार्जित बनोस्, होइन, अझै फङ्सनल बनोस्, होइन?
समृद्ध बनोस्, अझै फङ्सनल।
भनेपछि तपाईँको जुन चाहिँ यो सङ्घीयता जुन छ, यो सङ्घीयता बोझिलो नबनोस् र यसले डेलिभरी दियोस्, रिजल्ट ओरिएन्टेड होस्। अझ साँच्चै भन्नुहुन्छ भने स्थानीय तहलाई सबैभन्दा बढी महत्त्व दियोस्, सबैभन्दा साधन स्रोत अधिकार सबै स्थानीय तहलाई बनाइयोस्। भनेपछि जे गर्दा जस्तै अहिले सुशासन कुरा छ, सुशासन राम्रो होस्, भ्रष्टाचार शून्य होस्, उहाँहरूलाई म एकदमै शुभकामना दिन्छु। किनभने जनताले त्यही विश्वास भरोसाका साथ उहाँहरूलाई बनाएको छ, त्यसमा सफल हुनुहोस्। हिजो उहाँहरूका जे जे कमी कमजोरी थियो भोलि त्यो फेरि देख्न नपरोस्, होइन? उहाँहरूबाट निर्वाचित भएका सांसदहरूमा पनि त्यही किसिमको निष्ठा, त्यही अनुशासन, त्यही चाहिँ कुशलताहरू देखियोस्। यो ढङ्गले हामी शुभकामना दिन्छौँ। हामी आफ्नो पार्टी सुधार्ने बाटोमा हामी लाग्छौँ। उहाँहरूले राम्रो काम गरेकोलाई पूर्ण रूपले हामीले समर्थन साथ दिन्छौँ। होइन गलत नियतहरू हुन थाल्यो, लोकतन्त्रलाई नसुहाउँदो, संविधानले नचाहेको, जनताले नखोजेको कुराहरूमा या सुशासनलाई फेरि उहाँहरूको लाई चाहिँ मतलब तोडमोड गर्ने, होइन, कुशासनतिर लैजाने कामहरू हुन थाल्यो या भ्रष्टाचारका काहीँ गन्धहरू देखिन थाल्यो भने चाहिँ त हामी त्यसलाई सहदैन। स्वाभाविक रूपले हामीलाई प्रतिपक्ष बनाएको भने पनि हामी त्यो आवाज त उठाउँछौँ नि। तर राम्रो काम गर्दाखेरि उहाँहरूले ढुक्क भयो हुन्छ। कांग्रेस जतिको सजिलो प्रतिपक्ष फेरि अरू कोही हुँदैन, कांग्रेस जतिको सहयोगी प्रतिपक्ष कोही हुँदैन, त्यो उहाँहरूले भोलि देख्न पाउनुहुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हार्दिक धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।